नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी नेपालमा के साँच्चै चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण हुँदैछ। सी जिनपिङ नेपाल आउनु अगाडि यति बेला खास गरी राजधानीमा सत्तारूढ घटक नेकपाका 40 नेता र चिनिया कम्युनिस्ट पार्टीका 40 नेता कार्यकर्ताका बीचमा अन्तर्क्रियात्मक कार्यक्रमको विषय बाहिर आएको छ र चीनले यति बेला माओ सेतुङ पछाडि सी जिनपिङ विचारधाराको कुरा गरेको छ भनिएको छ र सी जिनपिङ आए पछाडि 2013 पछिको सबभन्दा ठुलो योजना BRI belt and road इनिसिएटिभ्सको विषय त्यसै नै उठेको छ। के साँच्चै जुन हिसाबबाट जुन ग्राफका साथ यी विषय अगाडि आएका छन् त्यस्तै हो? चीनका लागि नेपाली राजदूत रहिसक्नु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता टङ्क कार्की आज हामीसँग कुराकानीमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you.
यो एउटै चिज मैले नबुझेको, सामाजिक सञ्जालले त्यो अवसर पनि दिएको छ, त्यो सुविधा पनि दिएको छ। ठुलो सङ्ख्यामा जिल्ला गाउँ तहका पनि नेकपाका कार्यकर्ताहरू भिडका भिड लाएर उत्तरतिर उड्ने र त्यही सङ्ख्यामा आउँछन् कि आउँदैन उत्तरतिरको, किनभने उनीहरूसँग मेरो सामाजिक सञ्जालमा पहुँच छैन, चीनमा फेसबुक पनि छैन होला, तर भनिन्छ त्यही सङ्ख्यामा नभए पनि ठुलो सङ्ख्यामा चिनिया कम्युनिस्ट पार्टीका कार्यकर्ता नेता चाहिँ नेपाल आउँछन् र दोहोरो अन्तर्क्रिया एकदम धेरै चलाएको छ। त्यस्तै हो।
नेपालबाट जाने प्रक्रम चाहिँ बढेको छ, शङ्कै छैन। चिनियाबाट कति बढिरहेछ भन्ने कुरो कहाँनिर भन्नुहुन्छ भन्दाखेरि म राजदूत भएर चिन जाने बेलामा करिब करिब 10,000 टुरिस्टहरू नेपाल आउने गर्थे। अहिले 1,25,000को सेरोफेरो होला। मैले छोड्ने बेलामा नै करिब करिब 75,000 प्लसको चाहिँ टुरिस्टहरू आउँथे। स्वाभाविक रूपले त्यसमा होइन त्यो टुरिस्ट पनि होला होइन।
मैले सोधेको चाहिँ पर्यटक सोधेको भन्दा पनि यो राजनीतिक वृत्तबाट मैले के पढ्दै थिएँ भने त्यसलाई भेरिफाई मात्रै गर्न खोजेको।
हजुर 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 हजुर।
नेकपा तात्कालीन नेकपा एमालेको आधा, तात्कालीन नेकपा ए माओवादीको आधा गरेर उसले चाहिँ एक पटकमा 40 जना चाहिँ कम्युनिस्ट कार्यकर्ता लैजान्छ र सी जिनपिङ विचारधारा त्यहाँ पढाउँछ या माओवाद त्यहाँ पढाउँछ र पठाउँछ र यो उपक्रम चाहिँ निरन्तर रूपमा दोहोरो चलिरहेछ भन्ने कुरा
अब एउटा त के भनेदेखि छिमेकीको नाताले छिमेकमा के भइरहेका छन्, छिमेकको सोच चिन्तन विचारमा के परिवर्तन भइरहेछ त्यो जान्नु पनि जरुरी छ होइन, एउटा स्वाभाविक हो। अर्को कुरो कहाँनिर के हो भने आजको चीन विश्व शक्ति संरचनामा त्यो लडतरो शक्ति होइन। एउटा जमाना यस्तो थियो जुन जमानामा 6 महिना लगाएर भए पनि हामी बेलायत पुग्यौँ, किन त्यो शक्ति थियो, शक्तिको केन्द्र थियो। त्यसैले we have to response that time. आज पनि के हो भने एउटा उदीयमान शक्ति राष्ट्रको रूपमा होइन, अबको यो 21औँ शताब्दीको यो विश्व व्यवस्थामा विकसित एउटा त्यस्तो शक्ति राष्ट्र हो जुन शक्ति राष्ट्रलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। त्यसको बारेमा होइन 1400 लामो साँचीमा, 1400 किलोमिटर लामो साँचीमा जोडिएको मुलुकले उसको बारेमा जान्नु बुझ्नु र त्यो जान्ने बुझ्ने भनेको उनीहरूको सिस्टम होइन कम्युनिस्ट प्रणाली भित्र रहेको हुनाले अब यी दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा होइन आपसी भाइचाराका सम्बन्धका कारणले पनि त्यो सजिलो भएको होला।
त्यो बुझाउन उसले खोजिरह हो, लगिरह हो, पढाइरह हो।
अब यस हामी यो गर्दैछौँ है, हामी यो परिवर्तन गर्दैछौँ है, हामी यो दिशामा जाँदैछौँ है भन्ने त्यो अलि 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 तल्लो स्तरमा पनि जान खोजेका होला।
होइन, त्यही चिज नेपाली कङ्ग्रेसका कार्यकर्तालाई गर्दैन, त्यही चिज राष्ट्रिय प्रजातन्त्र पार्टी राजपा या समाजवादी पार्टीका कार्यकर्तालाई गर्दैन, नेकपाको कार्यकर्तालाई किन गर्छ?
उनीहरू पनि परेका उनीहरू पनि परेका छन्। उनीहरू त्यो अब फेरि चिनिया राजनैतिक प्रणालीको कुरोकानी गर्दाखेरि हामी के बुझ्छौँ भने चिनमा कम्युनिस्ट पार्टी छ, बाँकी केही छैन, त्यस्तो होइन। त्यहाँ पनि 8-8वटा डेमोक्रेटिक पार्टीहरू छन् होइन। त्यसले गर्दाखेरि एउटा त त्यो। अर्को कुरोकानीहरू के हो भन्दाखेरि चिनियाहरू त्यो फरेन पोलिसी रन गरिराख्दाखेरि त्यो हिजो सोभियत सङ्घ जस्तो नि होइन, विचारधाराको नजदिकी या टाढापनको हिसाब किताबले जो विचारधारात्मक त्यो डिक्लेरेसन छ होइन, घोषणा चाहिँ एउटै छ, तिनीहरूसँग चाहिँ नजिक नै बाँकी छैन। यति हुसु छैनन् चिनियाहरू।
तर हाम्रो मानसिकता चाहिँ कस्तो छ भने चीनमा कम्युनिस्ट पार्टीको सरकार छ, यो चाहिँ हामी नजिक हो होइन, भारतमा बीजेपीको सरकार छ, यो हामीभन्दा टाढा हो।
अब हामी अब यो लेमेन पर्सपेक्टिभ त होला, तर रियल पोलिटिक्समा त्यस्तो काम गर्दैन चिनियाहरू होइन। चिनियाहरूले त्यो ह्वाङ्गो धेरै बगेको होइन बुझेका छन् र होइन त्यस ढङ्गले कोसँग कसरी डिल गर्नुपर्छ पनि जान्दछ।
मैले तपाईँलाई सोध्न खोजेको थिएँ, तपाईँ त्यहाँ त्यत्रो वर्ष बस्नु पनि भएको, चीन र विदेश मामिला बुझेको पनि र राजनीति नजिकबाट यत्रा वर्ष होइन, तपाईँको दारी कपाल त्यसै फुल्या त होइन, त्यस हिसाबले त्यो पाटो पनि बुझेका कारणले सोधेको चाहिँ चीन आजको दिनमा माओ सेतुङ पछाडि दुईटा विषय भनेका छन्, एउटा चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षमा कहाँ पुग्ने र अर्को चीनमा सांस्कृतिक क्रान्ति सम्पन्न भएको 100 वर्षमा कहाँ पुग्ने होइन।
हजुर हजुर,
त्यो दुईटा विषयलाई जोडेर सी जिनपिङ पछाडिको यो एक दशक चाहिँ उनीहरू
होइन दुईवटा यसमा एउटा चाहिँ त चिनिया कम्युनिस्ट पार्टी गठन भएको 100 वर्ष र अर्को जनगणतन्त्र चीन स्थापना भएको 100 वर्ष होइन। टु सेन्टिनेल गोल भन्ने हुन्। त्यो दुई शताब्दीको लक्ष्यमा चाहिँ यो करिब करिब अब चिनियाहरू भनेको अलि लामो सोच राख्ने राष्ट्र हो।
त्यो त बुझिहाल्यो नि, उनीहरू 100-100 वर्षको योजना बनाउने।
त्यो 100-100 वर्ष। अब यो पनि अहिलेको होइन, यो अहिले हिजो अस्ति क्यादेखि निर्माण गरेको होइन, 1980s ताकैतिर हो होइन। जतिखेर यिनीहरू फोर्ड मोडर्नाइजेसनको कुराकानी गरे त्यतिखेर उनीहरूले त्यो लक्ष्य चाहिँ निर्धारण, हामी 2021मा कहाँ पुग्ने उनीहरूले भने कि त्यतिखेरै सन् 2000मा 2080को जिडिपीको 4 गुणा बनाउने होइन। फोर मोडर्नाइजेसन, कृषि, तपाईँको उद्योग, त्यस पछाडि डिफेन्स, साइन्स एन्ड टेक्नोलोजी, यी चारैवटा क्षेत्रमा हामी आधुनिकीकरण गर्ने। त्यो आधुनिकीकरणको लाई पनि क्वान्टिफाई गरे हुँदैन। त्यो क्वान्टिफाई कसरी गरे भन्दा सन् 2000मा पुग्दाखेरि हामी चाहिँ 2080को जिडिपी जुन छ त्यसको 4 डबल होइन, 1980को होइन, त्यसको 4 डबल बनाउने, त्यो 4 डबल बनाउने भन्ने लक्ष्य चाहिँ उनीहरूले 1997मै पुर्यायो।
1980को
अनि 2000को त्यो जुन जिडिपी छ त्यो 2000को जिडिपीको डबल चाहिँ 2010मा बनायो। 2010को जिडिपी चाहिँ लगेर के भन्दाखेरि 2020मा पुर्याउने भन्ने लक्ष्य भने 2020 भनेको 2000 सन् 2021 भने चाहिँ 100 वर्ष अगाडि चाहिँ चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको।
चिनिया कम्युनिस्ट पार्टी स्थापना,
त्यसको अनि 100 अर्को 249 भनेको चाहिँ चिन गणतन्त्र स्थापना होइन।
अब करिब करिब उनीहरूसँग 30 वर्ष रहन्छ।
त्यो अवधिमा चाहिँ हामी कहाँ एडभान्स एउटा मोडर्न सोसलिस्ट स्टेटको रूपमा चाहिँ डेभलप गर्ने भन्ने त्यो लक्ष्य।
तर त्यसलाई अहिले उनीहरूले जोड्न खोजेको भनेर बाहिर आएको विषय चाहिँ मैले तपाईँलाई जान्न खोजेको कुरा चाहिँ जो माओ सेतुङले पनि यो विषयलाई अलिकति घुमाउरो पाराले भन्नुभएकै थियो।
हजुर
देङ स्याओपिङ आइसके पछाडिको आर्थिक मोडल जसरी गयो त्यो त यो बाटोको मार्गचित्रको प्रस्थान बिन्दु त्यहीँबाट कोर्या होला होइन।
हजुर हजुर।
तर खास गरी 2013 पछाडि चाहिँ सी जिनपिङले यो विषय पुरा गर्छन् र यही सी जिनपिङ विचारधारा हो। माओ सेतुङ पछाडि अब माओ विचारधारा या माओवाद भने जस्तै सी जिनपिङ विचारधारा चाहिँ यसैलाई बनाउनु पर्छ भन्ने हिसाबबाट अहिले चीन लागिरहेछ भन्ने विषय।
अब एउटा के छ भने सी जिनपिङ विचारधाराको कुराकानी गर्दाखेरि अहिले चीन जहाँ उभिएको छ,
तपाईँले हिजो एउटा कार्यक्रम एटेन्ड पनि गर्नुभयो तपाईँहरूले होइन,
अहिले चीन जहाँ उभिएको छ नि त्यो दुईवटा कन्टेक्स्ट छन्। एउटा इन्टरनल कन्टेक्स्ट। इन्टरनल कन्टेक्स्ट भनेको चाहिँ चीन अब हिजोको त्यो नेपोलियनले भनेको सुतेको बाघ रहेन या अरू कसै पश्चिमाहरूले भनेको एसियाको बिरामी रहेन, त्यो जल्दो जाग्दो होइन, जिउँदो होइन, त्यो जागेको एउटा बलियो बाघको रूपमा ऊ विश्व रङ्गमञ्चमा उपस्थित भएछ। अन अल एकाउन्ट्स त्यो आर्थिक रूपले होइन, त्यो अन अल एकाउन्ट्स त्यो आर्थिक, सामाजिक, सामरिक सबै हिसाब किताबले अब अहिले उपेक्षै गर्न नसकिने।
फुकुयामाले भने जस्तै जस्तै भयो नि
तर यसलाई सस्टेनेबिलिटी कसरी दिने, त्यो चाहिँ लेस हार्मफुल विश्व रङ्गमञ्चमा उसको भूमिका चाहिँ हिजोका औपनिवेशिक शक्ति राष्ट्रहरू या साम्राज्यवादी शक्ति राष्ट्रहरूको जस्तो हविगत नहोस्, फेरि सुप्रिमेसीको खोजीमा त्यो नजाओस्, प्रभुत्वको खोजीमा त्यो नजाओस्। कसरी यो चाहिँ एउटा हार्मोनियस वर्ल्ड अर्डरभित्र आफ्नो भूमिकालाई स्थिर गर्दै त्यो सम्पन्नतालाई कायम गरेर एउटा त त्यो च्यालेन्ज छ। र त्यसको निम्ति अहिले उसको जुन ग्राउन्ड छ नि होइन, त्यो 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 सम्पन्नताको जुन ग्राउन्ड छ, च्यालेन्जहरू, विश्व च्यालेन्जहरू, चुनौतीहरू पनि उसँग त्यत्तिकै छन्, सम्भावनाहरू पनि छन्। यो कन्टेक्स्ट एकातिर, अर्कोतिर के छ भन्नुहुन्छ भने विश्व रङ्गमञ्च चाहिँ विश्व वैश्विक जुन व्यवस्था छ नि वर्ल्ड अर्डर, त्यो वर्ल्ड अर्डर चाहिँ रिसेटिङको एउटा कोर्समा छ। त्यसको निम्ति विशद दबाब छ होइन। एकातिर तपाईँको खास गरेर अब हामीले भोग्दै आएको जुन विश्व व्यवस्था हो त्यो विश्व व्यवस्था चाहिँ चरमराइरहेको छ। त्यो चरमराउने क्रम चाहिँ होइन करिब करिब त्यसको एउटा होइन लाक्षणिक एउटा कालखण्ड चाहिँ होइन त्यो प्रष्ट देखिएको चाहिँ भन्नुहुन्छ भने 1990s नै हो, जतिखेर सोभियत सङ्घ ढल्यो। सोभियत सङ्घ र इस्ट युरोपमा समाजवादको अवसान पछाडि थोरै समयको निम्ति करिब करिब युनिपोलर वर्ल्ड जस्तो के भन्दाखेरि विश्व व्यवस्था देख्यो होइन।
पुँजीवादको एउटा
होइन, त्यसले के गर्यो भने त्यो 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 युनिपोलर वर्ल्ड चाहिँ कसरी अब त्यसलाई युएन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका अनुमोदन पनि चाहेन आफ्ना निर्णयमा होइन। करिब करिब अमेरिका चाहिँ जहाँ जहाँ चाहन्छ त्यहाँ त्यहाँ होइन, प्रिएम्प्टिभ एक्सन भनेको छ, जताततै इराकमा पनि हान्यो, अफगानिस्तान पनि हान्यो, लिबियामा पनि हान्यो, उतापट्टि हुँदा हुँदा त्यो सिरियामा पनि हान्न पुगिसकेपछि पछाडि यो बिचको जुन कालखण्ड भयो त्यो कालखण्डमा यति धेरै उनीहरूको के भन्दाखेरि कस्ट चाहिँ बियर गर्नु पऱ्यो कि त्यो आफै धान्न सक्ने अवस्था भएन।
एकल जस्तो।
2008को सेरोफेरोमा आइपुग्दाखेरि त करिब करिब पश्चिमा दुनियाँ त फाइनेन्सियल क्राइसिसमा गइहाल्यो नि। अब त्यो चाहिँ झन् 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 त्यसले भित्र रुमल्दै लिएर गएको छ र अब विश्व पुँजीवादी व्यवस्था नै एउटा सङ्कटको दिशातिर गइरहेछ। अब त्यसलाई एजिटी पूर्ववर्ती अवस्थामा धान्न सकिने अवस्था, त्यसैले यिनीहरू के गर्न थाले,
त्यसको विकल्प भनेको चाहिँ तपाईँले भने जस्तै खास गरी 1990बाट सोभियत सङ्घको विघटन र केही युरोपेली मुलुकको समाजवादको विघटन पछाडि चाहिँ पुँजीवाद जो एक्लो घोडाको रूपमा अगाडि बढ्यो, तपाईँले जस्तै 2008मा आइपुग्दा सैन्य शक्तिमा भएको खर्च लगायतका विषयले चाहिँ आर्थिक एउटा सङ्कटको दिशामा गयो।
यस
अहिले पनि अमेरिका सबभन्दा समृद्ध मुलुक भन्छन्, तर ऋण जसरी बोकेर बसेको छ होइन, त्यो पनि एउटा पाटो छ नि त।
त्यो अनि त्यो समय
अब त्यसको विकल्प या त्यो तपाईँले भनेको वैश्विक व्यवस्थाको विकल्प चाहिँ अब चीन हो र चीनमा सी जिनपिङले लिएको विचारले नै अब आर्थिक साम्राज्यका हिसाबले पनि र आफ्नो मात्रै समृद्धि होइन, आफूसँग जोडिएका त्यो बेल्ट एन्ड रोडबाट जोडिएका सबै मुलुकलाई समृद्ध बनाइदिने, जसका कारणले आफूलाई अब हिजो अमेरिकाले माने जस्तै सुप्रिम मान्छन् भन्ने मानसिकता नै सी जिनपिङ विचारधारा हो।
होइन, मतलब के भने त्यो इभल्भिङ जुन विश्व व्यवस्था छ नि, त्यो विश्व व्यवस्था त्यो के विकासशील जुन विश्व व्यवस्था छ त्यो विश्व व्यवस्थाको एउटा पार्ट हो, एउटा शक्ति, एउटा छोरमा त्यो चीन हो, शङ्कै छैन, तर ऊ मात्रै होइन। र यो चाहिँ यो वैश्विक व्यवस्था हिजोको प्रचलित वैश्विक व्यवस्था किन पनि काम गरेन भनेदेखि एकातिर त पश्चिमाहरूलाई त्यो कस्टली त भइहाल्यो त्यो विश्व व्यवस्था धान्दाखेरि होइन, त्यो जुन ढङ्गले सामरिक होइन शक्तिमा भर गरिएको त्यो विश्व व्यवस्था काम लागेन। दोस्रो कुरो कहाँनिर के भयो भने स्वयं यो बिचको अवधिमा चाहिँ आफै पनि आफ्नो प्रोडक्टिभ बेसलाई चाहिँ उत्पादनशील आधारलाई चाहिँ अरू विकासशील मुलुकहरूले बढाउँदै लिएर गए। त्यो चीनले बढाएर लिएर गयो, भारतले बढाएर लिएर गयो, इन्डोनेसियाले बढाएर लिएर गयो होइन, तपाईँको अफ्रिकी कतिपय मुलुकहरूले बढाएर लिएर गए, तपाईँको लेटिन अमेरिका, त्यो आन्तरिक उत्पादन आधार चाहिँ उनीहरूले बढाउँदै लिएर गए। एउटा त्यसले पनि अब उनीहरूको एक छत्र मोनोपोली रहिराख्ने विश्व बजारमा यस्तो अवस्था रह्यो
होइन, तर फेरि मोनोपोली त एक ठाउँबाट अर्कोमा सिफ्ट हुने कुरा, वल्लो घरको नरे पल्लो घर सरे मात्रै हुने भयो नि त।
होइन। यो चाहिँ के छरिएको छ क्या अहिले एका ठाउँमा हिजोको जस्तो यो हिजोको कोलोनियल हिजोको विश्व व्यवस्था चाहिँ कस्तो रहिदियो भन्दाखेरि त्यो अर्थशास्त्रमा एउटा जिरो सम गेम भनेर भनिन्छ क्या होइन, कोही तल डुब्ने र केही चाहिँ माथि आउने, आम चाहिँ तल डुब्ने आफू माथि आउने। अब त्यो विश्व व्यवस्था चाहिँ वास्तवमा वैश्विक व्यवस्थाको असन्तुलनको मूल कारण चाहिँ यो प्रणाली हो, जुन जसले नर्थ र साउथको बिचको त्यो ग्यापलाई बढायो। समाजभित्रै पनि एउटा मुलुक विशेषको समाजभित्रै पनि त्यो के भइदियो भने धनी र गरिबको बिचको जुन खाडल बढायो, त्यो प्रणाली त्यो व्यवस्था it is not working, त्यो विश्वको सस्टेनेबिलिटीको निम्ति काम लाग्छ। अर्को कुरो अर्को
होइन, एउटा त्यहाँनिर मैले तपाईँलाई थपेको, हिजो बेलायतले, हिजो फ्रान्सले या हिजो अरू कुनै मुलुकले होइन जुन प्रकारको उपनिवेशको उनीहरूले चाहिँ विस्तार गरेका थिए नि, त्यो उपनिवेश विस्तार गर्दा नि उनीहरूले के भनेका थिएनन् भने तिम्रो मुलुकलाई म शासन गर्छु भनेका थिएनन्, तिम्रो मुलुकमा म व्यापार गर्छु, उनीहरूको आन्तरिक मनसाय आयो, तर तिम्रो मुलुक विकास गरिदिन्छु भन्ने नै थियो होइन। अहिले चीन पनि सम्भवतः त्यही प्रकारको चाहिँ व्यापारिक उपनिवेशको बाटो जाँदैछ कि जसलाई हामीले BRI अर्थात् OBOR भने हो कि भन्ने प्रश्न।
अब त्यसमा चाहिँ यिनीहरू के भन्छ भने यो कन्टेक्स्ट नि विश्वको यो प्रणालीलाई अतीतलाई जुन हेरेर यिनीहरू के भन्छ, अब त्यो युग सकियो, अब चाहिँ त्यो नयाँ विश्व व्यवस्थालाई धान्नको निम्ति त्यसलाई स्थापित गर्ने आधारशिला चाहिँ के हो भने विन विन फिलोसफीभित्र लिएर जाने हो।
उनीहरूमा पनि उत्पादनशीलता बढाइदिने।
तिमीलाई पनि लाभ होस्, मलाई पनि लाभ होस्। किनभने हिजोको जस्तो त्यो सोचाइ अर्कालाई के भन्दाखेरि त्यो होइन अर्कालाई त्यो काम मात्रै लगाउने आफू मात्रै लाभ लिने कुरो कारण त्यो बजारै विस्तार हुन सकेन। तपाईँ पनि के भनेदेखि बलियो हुनुभयो भने तपाईँ अर्कोले उत्पादन गरेको वस्तुको पनि त खपत हुने भयो नि, त्यो दुइटै सँगसँगै डेभलप हुनु पऱ्यो। यो चाहिँ एउटा त यो कारण। अर्को कुरो यो बिचमा के पनि रह्यो भन्दाखेरि केही यस्ता वैश्विक समस्याहरू आइरहेछन् होइन, क्लाइमेट चेन्ज जस्ता समस्याहरू। यो कुनै राष्ट्र विशेष कुनै एउटा मुलुक विशेषको मात्रै पहुँचभित्रको कुरो भएन। साना ठुला धनी गरिब बलिया।
कमजोर सबैले काहीँ न काहीँ यसमा कोअर्डिनेसन नहुने हो भने, यो कोअर्डिनेटेड म्यानरमा नजाने, डिक्टेसनले होइन, सामूहिक प्रयत्नबाट नजाने हो भने यी समस्या चाहिँ झन् झन् जटिल बन्दै जाने।
तर दुईटा कुरा यहाँनिर फ्रिक गर्छ नि, अर्थात् घर्षण गर्छ नि। एउटा इन्डो पेसिफिक रणनीतिको विषय म ठ्याक्कै मेरो दिमागमा चलिरहेको थियो।
हजुर हजुर।
एउटा तारे होटलमा चाहिँ इन्डो पेसिफिकको कार्यक्रम चलिरहेको थियो, सिपी गजुरेलदेखि लिएर विभिन्न वक्ताहरू बोलिरहनु भएको थियो होइन। अर्कोतर्फ चाहिँ बिआरआई र सी जिनपिङ विचारधारा घनश्याम भूषाल बोलिरहनु भएको थियो, तपाईँहरू बोलिरहनु भएको थियो होइन। यो दुइटै विषय हेर्दाखेरिमा चाहिँ इन्डो पेसिफिक एकातर्फ अमेरिकाको नेतृत्वमा चीनलाई एक्ल्याउने रणनीतिका साथ अघि बढिरहेछ भनिन्छ, अर्कोतर्फ पिङ विचारधारा चाहिँ सी विचारधारा चाहिँ जसरी पनि विश्वमा एक छत्र रूपमा चीनले व्यापार गर्ने यो उसको संयन्त्र हो भनिन्छ।
अब तपाईँलाई इन सर्ट मैले भन्नुपर्दा मैले कमेन्ट नै गर्नुपर्छ भने जहाँसम्म इन्डो पेसिफिक स्ट्राटेजीको कुरो छ, त्यो स्ट्राटेजी हो, त्यसको सामरिक कन्टेन्ट छ, त्यो मूलत सुरक्षा प्रबन्धसँग गाँसिएको छ। त्यो सुरक्षा प्रबन्धसँग हैन सामरिक कन्टेन्ट भएको त्यो एउटा अवधारणा हो भने यो चाहिँ सामरिक भन्दा पनि यो कुनै विचारधारासँग मात्रै गाँसिएको छैन क्या। डेमोक्रेटिक एलायन्सको रूपमा जापान, अस्ट्रेलिया, इन्डिया, अमेरिका निश्चित एउटा हैन सोसियो पोलिटिकल एउटा एलायन्सको रूपमा जसरी त्यो विकसित गर्न खोजिएको छ, त्यसको बुझ्न सकिन्छ कि त्यो केसँग लक्ष्य छ। यद्यपि यो अर्कै मामिला हो। चिनिया जहाँसम्म बिआरआईको कुरो छ, यो बिआरआईको चाहिँ त्यो सामरिक कन्टेन्ट हैन सुरक्षासँग गाँसिएको भन्दा नि इकोनोमिक बेनिफिट कसरी सामूहिक प्रयत्नबाट, सामूहिक उद्यमबाट त्यसलाई बढाउन सकिन्छ भन्ने अवधारणा इन सिम्पल भाषामा भन्दा है।
तर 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 त्यो विषय तपाईँले आजको दिनमा तपाईँहरूले हामीलाई पढाइदिएको होइन, सुनाइदिएको, तपाईँहरूले बोलेका कारण हामी सुन्ने, तपाईँहरूले बोलेका कारण लेखेका चिज हामीले
होइन, अरूले बोलेको मैले पनि अरूको बाणी मात्रै दिएको।
पढ्ने गर्दा मार्क्सवाद भन्नुभयो, लेनिनवाद भन्नुभयो होइन, कतिपय बेलामा स्टालिनको कुरा गर्नुभयो, चे ग्वेभाराको कुरा गर्नुभयो, ट्राट्स्कीको कुरा गर्नुभयो होइन, विभिन्न नामहरूको कुरा गर्दै गर्दै माओवादको पनि कुरा गर्नुभयो। अब हुँदा हुँदा त्यो सी विचारधारा भन्ने ठाउँ पनि आइपुग्यो क्या। भनेको त्यो बन्न चाहिँ विचारधारा बन्न चाहिँ हुन त नेपालमा अब माओवादीको नेतालाई मैले सोध्न पाएको भए चाहिँ उहाँहरूले 56 57तिर प्रचण्ड पथै भन्नुभएको थियो होइन, पहिला पहिला हामी साइनिङ पास सुन्थ्यौँ होइन। त्यस कारणले के भएपछि चाहिँ विचारधारा बन्दो रहेछ, यो बन्ने बेला कसरी हुँदो रहेछ, त्यो पाक्ने बेला हुन्छ नि,
अच्छा, म एउटा चाहिँ राजेनजी, म यहाँसँग सेयर गर्न चाहन्छु होइन। म चिनिया भाषा नै सापट लिउँ है, तङ स्याओपिङको भाषा सापट लिन्छु ल क्या। तङ स्याओपिङले कतै भनेका थिए, बिरालो कालो होस् कि सेतो होस् मुख्य कुरो मुसा मार्नुपर्छ होइन।
मुसा मार्न पर्यो।
तर त्यो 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 दुइटै यो पछिल्लो अलिक परिष्कृत, तङ स्याओपिङको अलिक परिष्कृत विचार भयो, त्यो अघिल्लो कालै बिरालो चाहिन्छ सेतै बिरालो चाहिन्छ भन्ने चाहिँ होइन अलिक ट्रेडिसनल विचार भयो होइन। हामी पनि यो परिष्कृत विचारको स्टेजमा आइपुग्न अझै आइपुगेका छैनौँ कि जस्तो लाग्छ। हामी आज पनि मोक्षको कुरोकानी गर्दा हामी के भन्दैछौँ भने हरे राम हरे कृष्ण भन्यो भने मोक्ष हुन्छ, ओम मणि पद्मे भनियो भने मोक्ष हुन्छ। तर कन्टेन्ट चाहिँ मोक्षका निम्ति असली कुरो के हो, के के कर्म गर्दा त्यो मोक्ष हुन्छ, हामी त्यतातिर ध्यान दिइरहेका छौँ। सायद अहिले हाम्रा वरिपरि पनि त्यो पुरानो चिन्तन प्रणालीबाट अझै हामी मुक्त पिण्ड छुटाइसकेका छैनौँ। त्यसले गर्दाखेरि
अनि तपाईँले अलि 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 स्पष्ट गरेर भन्दाखेरिमा तपाईँको मनमा चाहिँ सी विचारधारा नभनिहाले हुन्थ्यो भन्ने बने हो।
होइन, जान्नुपर्छ होइन, आफ्नो छरछिमेकी कस्तो चिन्तन प्रणालीमा छन्, कता जाँदैछन्, के सोच्छन्, किन त्यो लडतरोको छिमेकी होइन यो। त्यो छिमेकी अलिकति वरतिर परतिर त्यसको सामान्य मुभमेन्टले पनि हलचल हामीलाई ल्याइदिन्छ होइन, हामीलाई मात्र होइन, अहिलेको भनौँ न त्यो त्यो त्यसले गर्दा उसको बारेमा जान्नुपर्छ,
यो कुकुरकी आमाले बच्चा जन्माएको कुरा होइन, हात्तीकी आमा गर्भवती भएको कुरा भयो।
हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। तर कुरो के होइन भनेदेखि अब त्यो हिजोको जस्तो होइन, त्यो जुन जुन ढङ्गले प्रस्तुत गरिन्छ नि त्यो ढङ्गले बुझ्नु हामी।
अझै पनि तपाईँले मलाई स्पष्ट बोल्नु भएको छैन।
हजुर हजुर,
मैले भनेको सी विचारधारा भनेर अब विश्वमा नयाँ विचारधारा चीनले या चिनिया कम्युनिस्ट पार्टीले या कम्युनिस्ट समुदायले चाहिँ यसलाई सहज रूपमा स्वीकार गर्ने चिज छ, कन्टेन्ट हुन्छ नि, कन्टेन्ट।
एउटा के होइन, सी विचारधारा भनेको अघि भने नि दुईवटा कन्टेक्स्ट, इन्टर्नल चिनिया कन्टेक्स्ट र एक्सटर्नल जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टमा चिनिया समाजलाई दिग्दर्शन गर्ने विचार प्रणाली हो होइन। मैले एकदम इन सर्ट सी जिनपिङ विचारधाराको बारेमा बुझ्ने हो भने मेरो बुझाइ भन्नु अब त्यो उनीहरूको निम्ति हो। उनीहरू आफै के भनिरहेछन्, चिनिया मोडल चिनलाई मात्रै हो,
अनि त्यो त मार्क्सले पनि मार्क्सवाद लेख्दाखेरिमा बात त पछाडि भन्दैमा हामीले मार्क्सले आफ्ना विषय लेख्दाखेरिमा त उनले आफ्नो देशका लागि, आफ्नो समाज र समुदायका लागि लेखेका थिए होला नि।
त्यसका त केही होइन, केही होइन। त्यो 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 चाहिँ अलिक युनिभर्सल छ, मार्क्सको युनिभर्सल
अनि त्यो बन्द त्यसरी भयो, त्यसको प्रयोगका हिसाबले सबैलाई चाहिँ मिल्दा मार्क्सवाद आज चाहिँ समाजवादीले भन्दा बढी पुँजीवादीले प्रयोग गर्छन् भन्छन् नि होइन। अब त्यो सबैका लागि मिल्ने र विश्वमा गरिखाने एउटा माध्यम बन्यो। आज सी विचारधारा भनेर तपाईँले चिनका मान्छेहरूका लागि बनायो भन्दा त्यसमा नेपालमा किन पढ्ने, किन पढाएको तपाईँहरूले?
होइन। त्यसका होइन, त्यसको त अर्थ के भने मैले अघि भनिहालेँ, उनीहरूको बारेमा बुझ्नुपर्छ, त्यसका इफेक्टहरूलाई हेर्नुपर्छ होइन। त्यसबाट आफूले के लिन सकिन्छ, के लिन सकिँदैन, कहाँ गाढ गर्ने कहाँ गाढ नगर्ने भन्ने कुरोकानी बुझ्नको निम्ति नि होइन बुझ्नु चाहिँ जरुरी छ। अब त्यो आफूलाई बोरो गर्ने होइन, कार्बन कपी गर्ने मोडलको रूपमा चाहिँ त्यो होइन। चिनियाहरू आफै के भनिरहेछन् भने चिनिया मोडल जुन छ त्यो चिनिया मात्रै हो, त्यो अरूतिर एक्सपोर्ट गर्नको निम्ति काबिल छैन।
ठिक छ। होटल एगेन यतिमा चाहिँ तपाईँ नेकपाका निश्चित मान्छेहरूलाई मात्रै सिन्डिकेट बनाएर अर्थात् गेट बनाएर चिनिया कम्युनिस्ट पार्टीबाट पठाइएका 3.5 दर्जन मान्छेले चाहिँ यो विषयमा तपाईँहरू चाहिँ रिगरस छलफल केही दिनमा गर्दै हुनुहुन्छ भने हो?
मसँग त त्यस्तो जानकारी छैन। मैले एउटा सुनेको चाहिँ के छ भने चाइना स्टडी सेन्टरले एउटा कार्यक्रम गर्दैछ, त्यतिसम्म मलाई थाहा छ।
त्यसको लागि त्यति ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीका कार्यकर्ता आओ चिनबाट?
तर म त्यो मलाई त्यो केही आएका होलान्, एकाडेमिसियनहरू आएका होलान्, होइन।
तपाईँले भन्नु हुँदैन कि थाहा छैन?
मलाई to be very honestly that I am telling you that I do not have any information.
ठ्याक्कै अगाडि जान्छु। सी जिनपिङ नेपाल आउने विषय अचानक तपाईँको पार्टीको सचिवालय, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति त बस्दैन क्यारे तपाईँहरूकोतिर होइन?
सचिवालय
पोलिट ब्युरो भन्ने त छँदै छैन, सचिवालय भन्ने सर्वश्रेष्ठ बढी छ एउटा, जति बस्दा त्यही बस्ने हो।
त्यो पनि अहिले सचिवालयको मात्रै निर्णय होला, सचिवालय मात्रै, ए सचिवालय होइन त्यो सचिवालय
सचिवालयमा चाहिँ पार्टीको एकजना अध्यक्षले चाहिँ सी जिनपिङ नेपाल आउनुहुने भयो भनेर रिपोर्टिङ गरे विषय बाहिर सञ्चार माध्यममा आयो, सत्य त्यही होला होइन?
सम्भावना हाँक्नु भएको होला, बढी सम्भावना छ भनेर त्यो जानकारी गराउनु भएको होला। कन्टेक्स्ट
सम्भावनाका कुरा त भन्न थाले त 8-10 वर्ष भएन र भने
होइन, 8-10 भन्दा नि त्यो सम्भावना नै कोही चाहिँ बढी प्रबल सम्भावना भनेर क्या, प्रबल सम्भावना, पहिले सम्भावना हो, अहिले प्रबल सम्भावना भनिएको हो।
23 वर्षदेखि भन्न मिल्छ त्यो कुरा। तपाईँले देखा चाहिँ के?
अब एउटा त के छ भन्दाखेरि चिनसँगको होइन, नेपाल चिन उच्चस्तरीय भ्रमणको एउटा श्रृङ्खला चाहिँ लामो श्रृङ्खला आधुनिक होइन, जब हामीले चिनसँग दौते सम्बन्ध बनायौँ त्यतिखेरदेखि नै हाम्रो उच्चस्तरीय भ्रमणको आदान प्रदान चाहिँ बाक्लै रूपमा भइरहेछ।
पछिल्लो दिनमा त आदान प्रदान भन्न भएन, आदान भाषा प्रदान भाषा आदान भाषा होइन।
त्यो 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 एउटा कालखण्डदेखि अलिकति त्यो त्यो होइन लपसाइडेड भएको छ होइन, एकाङ्गी भएको छ। त्यो खास गरेर के भने 1990s अन्त्य पछाडि, सन् 2000 पछाडि भनौँ न, पछिल्लो पटक ज्याङ जमिन आएको 1996 जस्तो, 96 जस्तो लाग्छ मलाई। त्यो यता 23 वर्ष गुज्रेछन्, ब्रेक भएको नि बिचमा।
हो,
यद्यपि यो 1996 पछाडि दुईजना प्रधानमन्त्रीहरू नेपाल भ्रमण गरे। 2001मा झुरुङजी आउनुभयो, त्यस पछाडि 2012मा वेन जियाबाओ आउनुभयो, प्रधानमन्त्री वेन जियाबाओ आउनुभयो होइन।
केही घन्टा
केही झुरुङजी त अलि बढी नै आउनुभयो होइन, ऊ चाहिँ वेन जियाबाओ चाहिँ थोरै समयको निम्ति आउनुभयो।
अलि बढी बस्नु,
यो बिचमा किन आएनन्? के नेपाल चाहिँ चिनिया होइन कुटनैतिक मानचित्रबाट ओझेल परेको हो? होइन। कुरो के हो भने
अर्थात् चिनको प्राथमिकतामा नेपाल चाहिँ कममा परे हो।
होइन, कुरो के हो भने यो बिचको कालखण्ड जुन रह्यो, पहिलो 10 वर्ष नेपाल आन्तरिक गडबडीमा होइन, आन्तरिक यो माओवादी जनयुद्धको त्यो एउटा जन्जालमा फस्यो। दोस्रो के भने दोस्रो कालखण्ड चाहिँ संविधान निर्माण, यो सङ्क्रमण काललाई समापन गर्ने एउटा कालखण्ड 20 वर्ष जति यहाँ गुज्रेछन्, 10-20 वर्ष, 1997देखि 15-16सम्म त गर्दाखेरि झन्डै होइन 17-18।
तर तपाईँले यो पछिल्लो कालखण्ड जुन संविधान लेखनदेखि लिएर जो प्रकारको हाम्रो आन्तरिक गडबडी लगायतका हाम्रो व्यवस्थापनका कुरा गर्दै गर्दा नरेन्द्र मोदी अर्को एउटा विश्व शक्ति राष्ट्रको तपाईँ प्रधानमन्त्री हो, उहाँ चाहिँ तपाईँ ह्याट्रिक 3 चोटि 4 चोटिसम्म नेपाल आइसक्दाखेरिमा सी जिनपिङ आउने कुरा हामी गरिरह्यौँ, तर कहिले आउनु भएन। अब असोजको 26 गते आउनुहुन्छ, 27 गते आउनुहुन्छ, भारत गएर आउँदा यही बाटो आउनुहुन्छ, यहीँ पस्नुहुन्छ, यहीँ खाजा खानुहुन्छ लगायतको कुरा त भइरहेछ।
अब एउटा के छ भने एउटा त्यसको निम्ति त होइन हाम्रो आन्तरिक जुन प्रबन्ध छ नि त्यो प्रबन्ध बलियो नभएर पनि होला। र अर्को के छ कुन चाहिँ
तपाईँको सूचना चाहिँ के छ भन्नुहोस् न, तपाईँको सूचना चाहिँ के छ साँच्चै सी जिनपिङ? किनभने दुवै देशको परराष्ट्र मन्त्रालयले बोलेको छैन, तर प्रधानमन्त्रीले बोलिसक्नुभयो। हामीले त परराष्ट्रभन्दा माथि त प्रधानमन्त्रीलाई मान्ने होला।
प्रबल सम्भावना छ, मस्ट लाइकली होइन होइन म आफू के ठान्छु भन्नु
प्रधानमन्त्रीले प्रबल सम्भावना कुरा बोल्न मिल्छ र भने आउनु हुने भयो भन्नुभएको छ उहाँले।
प्रबल सम्भावना छ। अब म चाहिँ त्यसमा मसँग त्यति मलाई मलाई मलाई
तपाईँले पाएको सूचना चाहिँ के हो? किनभने तपाईँ चीनमा नेपाली दूतावासमा बस्दाखेरिमा तपाईँको जो प्रकारको नेटवर्क विकास भएको छ त्यो त तपाईँ फर्किएपछि कट अफ हुने होइन नि त, सम्बन्ध र सम्पर्क भने त रहिरहने विषय हो नि।
ती सम्बन्धका सूचनाका भरमा होइन, मैले प्राप्त होइन तपाईँ हामीले नै पाइरहेका सार्वजनिक सूचनाकै विश्लेषणको आधारमा म के भन्न सक्छु भने अब सी जिनपिङ नेपालमा नआउनु पर्ने कुनै त्यस्तो खण्ड छैन मौजुदा होइन।
यो महिना
म यो समय यता एक्ज्याक्टली यही हो भनेर म यकिन गर्न सक्दिनँ, मलाई त्यो सूचना छैन। तर के भने सी जिनपिङ नेपाल आउने चाहिँ प्रबल सम्भावनाहरू छन्,
यति त म पनि भन्न सक्छु।
त्यति मात्रै हो। म अहिले त्योभन्दा पर्खेर होइन त्यो किन भन्नुहुन्छ भने नेपालमा तपाईँलाई एउटा के पनि स्मरण गराइराखौँ भने सी जिनपिङ योभन्दा अगाडि नै जतिखेर वर्तमान प्रधानमन्त्री केपी ओली चाहिँ अघिल्लो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि खुब चर्चा थियो।
तपाईँलाई त्यो हटसिटमा राखेर भन्नाउने कुरो त यति कहाँ भएर होइन।
But at the 11th hour, at the 11th hour, at the 11th hour, at the 11th hour के भयो त्यो चित्र तपाईँ हाम्रो अगाडि छ।
कम्युनिस्टहरू विषयको चर्चा गर्ने कुरामा अलिक टाठै हुन्छ नि।
त्यसमा हाम्रो तयारी, हाम्रो सजगतामा धेरै कुरो भर गर्नेछ।
भनेको
हामी कति तयारी गर्छौँ, हामी कति सजग हुन्छौँ।
अहिलेको पानी चाहिँ जुन डेक्चीमा हामीले तताएको छ नि, त्यो पानी सही रूपमा तातिरहेछ,
तात्दैछ। म I do see that way. किनभने यस मामिलामा चाहिँ अहिले सी जिनपिङलाई नेपाल भ्रमण गराउनु या भ्रमण हुनुपर्छ भन्ने कुरोमा चाहिँ नेपाली राजनैतिक वृत्तमा त्यस्तो कुनै अब्सटेकल खडा गर्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। या यद्यपि जब के अरे चिनिया विदेश मन्त्री वाङ यी नेपाल आए, नेपाल आउन साथै हामीलाई परामर्श दिन यत्र तत्र दौडधुप भएकाहरू हामीले देखेका छौँ। भन्दैछन् तिमीलाई बिआरआईमा किन प्रवेश गर्नु पर्यो, भन्दैछन् तिमीलाई क्यादेखि यो रेलवे किन ल्याउनु पर्यो, पहिलो कुरो त धेरै होइन, त पहिलो कुरो तिमीलाई यो रेल आउन धेरै समय लाग्छ, दोस्रो कुरो यो यति खर्चिलो छ तिमी धान्नै सक्दैनौ, यस्ता यस्ता कामहरू किन गर्छौ?
हामी ल्याइदिइहाल्छौँ नि। ठिक छ, यो इस्यु र एजेन्डामा छलफल गरौँला अर्को दिन।
हजुर हजुर,
तपाईँले भनेको चाहिँ महिना नतोकम दिन नतोकम, त्यो कूटनीतिक हिसाबबाट त्यो अलि फरक विषय पनि हो, तर सी जिनपिङ नेपाल आउनुहुन्छ।
सी जिनपिङ नेपाल आउनुहुन्छ।
तपाईँलाई धन्यवाद।
Thank you.
टङ्क कार्की आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी सी विचारधारा बन्ने बेला भयो त, अनि बिआरआई र उहाँले दुईवटा विषय जो चिनिया कम्युनिस्ट पार्टी र चीनको सरकारले आफ्ना हिसाबबाट लक्ष्यका रूपमा निर्धारण गरेको छ त्यसैका आधारमा यो भनिएको, अनि सी नेपाल आउने कुरा कति सम्भव छ आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।